यहाँ केही दिन अघि मात्रै एउटा अनौठो लाग्दो दर्दनाक घटना घट्यो, जुन घटनामा 24 वर्षका पुनम परियार आफू पनि झुन्डिएर मरे र आफ्नै छोरी 3 वर्षकी पूजा परियारलाई झुन्डाएर मारे।
2 बजे थियो खबर पाउँदा। अनि ल यहाँ त यसरी बाउछोरी झुन्डिया खान्, के गर्ने हो भनेर रुँदै फोन गयो।
घोराउने टोलाउने गर्थ्यो कि त्यो भएको धेरै दिन नि भएको छैन, त्यही 15-20 दिन जति भएको थियो होला। अनि त्यसलाई यताउता हेराउनी चेराउनी गर्ने लाने भन्दा भन्दै त उसले त के सोचेछ अब त्यस्तो, अब छोरीलाई पनि अब मार्यो, अब आफू पनि मऱ्यो।
मलाई लाग्छ यिनलाई चाहिँ त्यो गाँजा खाने र रक्सी पनि खाने, अनि यिनलाई चाहिँ मलाई लाग्छ कि त्यही नसा पुगेन, टोलाउने हुन्थे तिनी भलान् जस्तो लाग्छ मलाई। र यिनले यही नसाकै कारणले चाहिँ यिनले ज्यान फाले हुन् जस्तो लाग्छ। ओहो तिनवटा रहेछ यहाँ त, गाँठो त तिनवटा बनाएको रहेछ, बुढीको लागि, आफ्नो लागि, छोरीको लागि तिनवटा छ यहाँ साडीको गाँठो भनेर भन्नुभएको थियो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी तनहुँ जिल्लाको ब्यास नगरपालिका वार्ड नम्बर 13 मा छौँ। यहाँ केही दिन अघि मात्रै एउटा अनौठो लाग्दो दर्दनाक घटना घट्यो, जुन घटनामा 24 वर्षका पुनम परियार आफू पनि झुन्डिएर मरे र आफ्नै छोरी 3 वर्षकी पूजा परियारलाई झुन्डाएर मारे। श्रीमती भने हारगुहार गर्न गाउँ गइन्, अनि त्यो भाग्न सफल भइन् र बाँचिन् भन्ने पनि खबर पाएका छौँ। यति बेला जो मृतक पुनम परियार हुनुहुन्थ्यो उहाँका नातेदार हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। के भएको थियो घटना, घटनाको वास्तविक रूप के थियो त्यो तपाईँमाझ प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अब भने उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
सुरुमा आफ्नो परिचय दिनु त एक एक गरेर।
मेरो नाम रामबहादुर परियार हो। मेरो घर चाहिँ यहीँ हो, नजिकै हो।
हजुर,
अब ऊ जुन मर्ने भनेको चाहिँ मेरो फुपूको छोरा हुन्, जेठा चाहिँ।
हजुरको
मेरो दाइको छोरा, हजुर, मेरो रेशम परियार।
दाइको छोरा, तपाईँको नाम? रेशम परियार। यो गाउँमा 6वटा मात्रै घर छन् क्यारे होइन?
हजुर।
हजुर।
यो घटना 4 दिन भयो भएको। के के बुझ्नु भएको छ यो घटनाको बारेमा? तपाईँ कति बेला आइपुग्नु भएको थियो, कसरी भएको रहेछ, के के भएको थियो त्यो भनिदिनु न सुरुदेखि।
अब हामी दिनभरि कामतिरै थियौँ के अरे। मेरो स्वयं आफ्नो घर बनाउन लागेको छु उता बेलभन्ज्याङ भन्नेमा। अनि यहाँ चाहिँ अब बिहान चाहिँ छाप्दीमा अब बिहानभरि बुढाबुढीले चाहिँ मकै छर्ने, बुढाले जोत्ने, बुढीले मकैको बिउ हाल्ने भएको रहेछ, काम भएको रहेछ बिहानमा। दिउँसोमा फेरि अब बिहान जोतेर भ्याएर अनि खानासाना खाएर माथि गाउँको घरमा उक्लिँदाखेरि चाहिँ अब आउनुभएछ। आएर चाहिँ अब बस्नुभयो होला 1-1.5 घन्टा कति बस्नुभयो। त्यसपछि चाहिँ अब फोन गयो काम गर्ने ठाउँमा एकैचोटि, किन खाजा लिएर आएनन् घरबेटी भनेर चाहिँ यसो घडी हेर्दाखेरि चाहिँ 2 बजे थियो खबर पाउँदा। अनि ल यहाँ त यसरी बाउछोरी झुन्डिया खान्, के गर्ने हो भनेर रुँदै फोन गयो। अनि मैले काम गर्ने मान्छे पनि 2 जना अरू पनि हालेको थिएँ। अनि ल भएन अब काम छोडौँ जाम भनेर चाहिँ भाग्दै आइयो। आउँदा आउँदै बिच बाटोमा चाहिँ मलाई कस्तो मुड भयो भन्दाखेरि अब फोन गरेँ अनि ल खुट्टा छटपटाउँदै छन् भने छाप्दी पुलिसलाई फोन गर, यति पासो काट्न मिल्छ भनेपछि चाहिँ त्यो पासो काटिदिने मान्छे त अब सास भइन्जेलसम्म आस्था हुन्छ भन्ने कुरा मैले गरेको होइन। अब मान्छे त छैनन्, सिद्धिसके, अब केही चलेकै छैन, हातखुट्टाहरू केही चलेकै छैन, हामी ढोकाबाट हेर्दैछौँ भनेर चाहिँ हाम्रो घरको मेरो श्रीमतीले भनेको थिइन्। यहाँ आउँदाखेरि हामीले नि हेरियो, झुन्डिएकै अवस्था थियो।
झुन्डिएको अवस्थामा
हजुर।
तपाईँ त नाता परे पनि उमेर एउटै एउटै भएको कारणले अलि साथी जस्तो पनि बढी हुनुहुन्थ्यो होला। कहिले कसो दुखेसो पोख्नुहुन्थ्यो? यस्तो मर्नुको कारण के हुनसक्छ?
यस्तो अब म अहिले ठ्याक्कै 31 वर्षको भएँ के अरे। उनी मेरो आफ्नै फुपूको छोरा हुन्। उनी चाहिँ हामीभन्दा लगभग 6-7 वर्ष कस्तो त्यस्तै कतिको फरक छ त्यो ठ्याक्कै त आएन भन्न। कान्छा हुन्, अब भानिज भाइ हुन् मेरो। अब पहिला सानसानै थिए, अब हामी काम गरेर हिँड्दाखेरि नि उनीहरूसँग खासै त्यस्तो साथी अब दाजुभाइ भनेर चाहिँ त्यस्तो गरेर नि हिँड्ने होइन। फेरि अहिले म मलेसियातिर बस्थेँ, म अहिले आएको त्यही 1.5 महिना जति भए।
आएर पनि म अब आफ्नै कामकै ध्यानमा छु, आफ्नै घर बनाउनु पर्ने भएर। एक दुईचोटि भेटेको थिएँ यता म छाप्दी झर्दाखेरि ती डाँडाबाट बोलाउँथेँ, यहीँ घरमै हुन्थे। भाइ खानासाना खाऊ, के गरे खाऊ भन्थेँ, सबै यस्तै सोध्थेँ, अरू बाँकी कुराहरू त केही नै भएन। उनको श्रीमतीसँग पनि कुरा हुन्थ्यो त्यस्तै, अब बुहारी क्यारी छ यताउति सन्चो बिसन्चो सोध्थेँ। छोरीको चाहिँ मैले मुख पनि देखिनँ, यस कस्ती थिइन् भन्ने कुरा बितिसकेपछि।
ए, बितिसकेपछि, मृत्यु भइसकेपछि देख्नुभयो। तपाईँले चाहिँ के बुझ्नु भएको छ घटनाको बारेमा?
हजुर, मलाई त अब घटनाको बारेमा अब मलाई त खासै थाहा पनि छैन।
कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म उता बजारतिर थिएँ, काम गर्नलाई गएको थिएँ। अनि नानीले फोन गर्यो, अनि फोन गरेर नानी रोयो, किन रोयौ छोरी भन्दाखेरि ए पुनम दाईको बाउ छोरी त झुन्डिया छन् बाबा, तपाईँ कहाँ हो छिटो आउनु न भनेर भनिन्। अनि त्यहाँबाट हामी सबै थियौँ 10-12 जना। अनि त्यहाँबाट आइयो, आएर हेर्दाखेरि झुन्डिरहेको रहेछ। अनि प्रहरीहरू पनि आउनुभएको रहेछ। अनि त्यहाँबाट के भयो कसो हो केही बुझ्नै सकिएन। हेर्नु अब घर नि भइएको थिएन त्यति।
सबैको गाउँमा एकदम दुःख लाग्दो घटना घटेको छ, हामीलाई पनि दुःख लाग्छ यो कुरा। भिडियो मार्फत सबैमा प्रसारण गर्दाखेरि, तपाईँलाई विभिन्न किसिमका प्रश्न गर्दाखेरि के बुझ्नुभयो, कसरी भएको रहेछ, किन भएको रहेछ भन्ने कुराहरू केही बुझ्नु भएको छ?
हजुर, त्यस्तो त म केही पनि बुझिनँ। अब त्यो चाहिँ अलि यसो घोराउने टोलाउने गर्थ्यो कि, त्यो भएको धेरै दिन नि भएको छैन, त्यही 15-20 दिन जति भएको थियो होला। अनि त्यसलाई यताउता हेराउनी चेराउनी गर्ने लाने भन्दा भन्दै त उसले त के सोचेछ अब त्यस्तो, अब छोरीलाई पनि अब मार्यो, अब आफू पनि मऱ्यो।
जस 15-20 दिनदेखि टोलाइरहनु भएको थियो।
हजुर, यो कुरो यसो धेरै नबोल्ने अनि टोलाउने गर्थ्यो कि,
कहिले कसो तपाईँहरूसँग केही दुखेसो पोख्नुहुन्थ्यो कि पोख्नुहुन्थेन?
केही पनि भनेन बाबुले त मसँग। हजुर।
तपाईँलाई सोधेँ मैले अलिकति, गाँजाको सेवनले गर्दा पनि एकोहोरो हुनुभयो र मृत्युको मुखसम्म पुग्नुभयो भन्नुहुन्छ छिमेकी अरूसँग बुझ्दाखेरि, तपाईँले के बुझ्नु भएको छ?
मलाई पनि त्यही लाग्छ सर, किन भन्दा अब यिनीहरू हाम्रो सामुन्ने त कहिले खाएको देखिएन त्यसरी। अब घरमा आएर हेर्दाखेरि पनि सबै गाँजाहरू फुरुन छ। अनि मैले सोचेँ कता कति पहिल्यै सुन्थेँ मैले गाँजासाँजा खाएर हिँड्छन् अरे, आवारा भए भन्ने कुरा गर्थेँ, अनि सुन्थेँ पनि मैले। अब गाउँमा राम्रो अब मती लिएको राम्रै हुन्थ्यो, अब नराम्रो त नराम्रै कुरा गर्छन् जसले पनि। मलाई लाग्छ यिनलाई चाहिँ त्यो गाँजा खाने र रक्सी पनि खाने, अनि यिनलाई चाहिँ मलाई लाग्छ कि त्यही नसा पुगेन। फेरि मैले सुन्दैछु कि 10-15 दिन नै जति 15-20 दिन जति भयो अरे केही पनि खान्नन्, छोडे अरे भन्ने कुरा पनि सुनेको थिएँ मैले। त्यही यहाँ झुन्डिँदा दिनमा म यहाँ आउँदाखेरि त्यस्तै कुरा सुनेको थिएँ। अनि यताउति पसलतिर उनले खाने पसलतिर बुझ्दाखेरि पनि आजकल त मान्छे टोटोली सुध्रिएछ भन्ने कुरा पनि गर्थे। अनि मलाई जहाँसम्म लाग्छ कि तपाईँको यो नसा नै उनले चट्टै छोडे, त्यही कारणले चाहिँ तिनी चाहिँ टोलाउने हुन्थे तिनी भलान् जस्तो लाग्छ मलाई। र यिनले यही नसाकै कारणले चाहिँ यिनले ज्यान फाले हुन् जस्तो लाग्छ।
तपाईँ घटनास्थल आइपुग्दाखेरि तपाईँको आँखाले के के देख्नुभयो, के हुँदै थियो यहाँ, कस्तो थियो प्रकृति घटनाको?
म आएर अब ढोकाबाट हेर्दाखेरि त खुट्टामा चप्पलै थियो, यो घुँडादेखि मुनि तिघ्राहरू पाइदुलाहरू सबै देखेको थियो बाउ चाहिँको। अनि छोरीको चाहिँ अलिकति चप्पल मात्रै देखेको, अब भित्र पनि जान अब अलि डर डर जस्तो नि भयो, भित्र गइएन। अनि पछि पनि हाम्रो प्रशासन आउनुभयो, त्यहाँ पछि पनि गइएन, म त गइनँ, फुकाएको पनि हेरिनँ। एकैचोटि यता माथि एम्बुलेन्समा हाल्ने बेला चाहिँ देखायो हो,
तपाईँले हेर्नु भएन।
हेरिनँ।
तपाईँको बुहारीको बयान अनुसार त्यहाँ 3वटा पासो पहिले नै मर्नका लागि बनाइएको थियो भनेर भन्नुभएको थियो अरे। तपाईँले त्यो पासोको बारेमा केही बुझ्नुभयो? 3वटै थियो त्यहाँ?
यो चाहिँ मैले आँखाले देखिनँ ठ्याक्कै। दमौलीबाट चाहिँ हाम्रो प्रशासनहरू आउनुभयो, अनि उहाँहरूले नै माथि जानुभयो। माथि गएर चाहिँ ओहो तिनवटा रहेछ यहाँ त, गाँठो त तिनवटा बनाएको रहेछ, बुढीको लागि, आफ्नो लागि, छोरीको लागि तिनवटा छ यहाँ साडीको गाँठो भनेर भन्नुभएको थियो।
ठ्याक्कै आँखाले चाहिँ अब हामी तल थियौँ, बाहिर थियौँ, माथि नि गइएन, उहाँले भनेको सुने।
शरीरमा केही चोटपटक यताउता दागहरू त थिएन होला नि पक्कै?
त्यस्तो त केही पनि थिएन, चोटपटक त्यस्तो केही पनि थिएन।
योभन्दा अगाडि झगडा भएको, पारिवारिक तनावमा परेको कहिले केही थाहा पाउनु भएको थियो?
यहाँभन्दा अगाडि झगडा भएको चाहिँ सुनिएन त्यसरी सर। अब कि झगडा हुन्थ्यो भनेपछि गाउँमा त अब यहीँको त्यहीँ सुनिन्थ्यो नै, अब त्यस्तो चाहिँ सुनिएन।
अब बाहिर सुन्दैन के अरे, अब भित्रभित्र अब उनीहरू बुढाबुढी अब झाझाड गर्थे गर्थेनन्, त्यो थाहा चाहिँ भएन कि।
तपाईँलाई चाहिँ के लाग्छ दाइ, किन भयो होला यस्तो घटना, किन घट्यो होला, तपाईँको मनले के भन्छ?
त्यही त नि, म त केही बुझ्नै सकेको छैन हजुर। अब कसरी के भयो, अब उसलाई बा त्यही निश्चय नपुगेर त्यस्तो सोचै लियो कि बा अब अस्ति भर्खर अब गएर अब ससुराली गएर अब आएको नि हुन्, बुढाबुढी आए, अब गएर आए हेर्नु, अब गाँजा नि छोडेँ भन्थ्यो भन्न त त्यसले, ल अब ठिकै गरिस् भनेको, अब गएर बेसी नि बसेँ अब एक हप्तासँग, त्यहाँबाट माथि आएछन्। अब हामी घरमा थिएनौँ, अब आएर चाहिँ त्यस्तो अब हत्या गरे।
पक्कै पनि तपाईँको आफन्त, तपाईँको भाइले गलत निर्णय लिनुभयो, आफ्नो 3 वर्षको छोरी पनि लिएर जानुभयो सँगै। त्यति घटनाको के कारणले भयो भनेर ठ्याक्कै थाहा पाउन नसके पनि आफूले जानकारी पाएअनुसार हामीलाई पनि जानकारी गराइदिनु भयो। हाम्रो दर्शकले थाहा पाउने मौका तपाईँबाट जानकारी लिनुभयो। तपाईँ दुईजनालाई टाइम पनि दिनुभयो, थोरै कुराकानी गरिदिनु भयो। धन्यवाद तपाईँहरूलाई।
हुन्छ, धन्यवाद।